आज हामी कक्षा 12 को नेपाली विषयको पाठ 1 मा आधारित आमाको सपनाबारे पूरा पाठको सारांश मात्र 3 मिनेटमा सरल भाषामा बुझ्नेछौँ। अब सुरु गरौँ। गोपाल प्रसाद रिमाल नेपाली साहित्यका एक प्रमुख कवि हुन्, जसले नेपाली कवितामा क्रान्तिकारी सोच र सामाजिक न्यायका लागि आवाज उठाएका छन्। उनको कविता आमाको सपना एक यस्तो कृति हो जसले नेपाली समाजमा रहेको निरङ्कुशता, अन्याय, अत्याचार र विकृतिहरूको विरोधमा सशक्त आवाज प्रस्तुत गरेको छ। कविता आमाको सपनामा कविले आमाको पात्र मार्फत नेपाली समाजको वास्तविकता उजागर गरेका छन्। आमा समाजमा व्याप्त अन्याय, शोषण र दमनबाट पीडित छिन्। उनका सपना र आशा समाजको सुधार र परिवर्तनमा रहेको छ। छोरासँगको संवादमा आमा समाजमा भएको विकृति र विसङ्गतिलाई हटाउन क्रान्तिको आवश्यकता महसुस गर्छिन्। यो कविता केवल आमाको पीडा र सपना मात्र होइन, यो एक समाजको प्रतिबिम्ब हो जुन परिवर्तनको लागि तडपिरहेको छ। रिमालले यस कवितामा नेपाली समाजको वर्तमान अवस्था र भविष्यको सम्भावनालाई प्रस्तुत गरेका छन्। उनले नेपाली जनताको पीडा, दुःख र सङ्घर्षलाई साहित्य मार्फत जीवन्त बनाएका छन् र त्यो समयको समाजलाई क्रान्तिको बाटोमा लैजाने आवश्यकतालाई प्रतिपादन गरेका छन्। यस प्रकार आमाको सपनाले एक आमाले आफ्नो सन्तानसँगको संवाद मार्फत समाजमा भएको असमानता र अन्यायको विरुद्ध आवाज उठाउने आवश्यकता दर्शाएको छ। यसले पाठकलाई समाजको वास्तविकतासँग साक्षात्कार गराउँछ र परिवर्तनको लागि प्रेरित गर्दछ। रिमालको यो कविता नेपाली साहित्यमा एक क्रान्तिकारी सोच र सामाजिक न्यायको प्रतीकको रूपमा रहिरहनेछ। यस कवितामा आमाको सपना क्रान्ति र परिवर्तनको महत्त्वपूर्ण धारणा प्रस्तुत गरिएको छ। यस विचारको आधारमा आमाले निरङ्कुशता, अन्याय, अत्याचार, विकृति, विसङ्गति जस्ता समाजका नकारात्मक पक्षहरूको अन्त्य गर्न चाहन्छिन्। उनले चाहेको क्रान्ति भनेको जनतालाई स्वतन्त्रता दिलाउने, आत्मसम्मान, आत्मविश्वास र स्वावलम्बनको बाटोमा हिँड्न सक्षम बनाउने परिवर्तन हो। नेपाल आमाको दृष्टिमा क्रान्ति एउटा सकारात्मक र आवश्यक परिघटना हो, जुन उनले आफ्ना सन्तानका माध्यमबाट पनि पूरा गर्न चाहन्छिन्। उनले चाहेको क्रान्तिमा उनका सन्तान निडर, आत्मविश्वासी र बलियो बनुन् भन्ने कामना गरिरहेकी छिन्। यस कवितामा प्रस्तुत गरिएको छ कि नेपाल आमाले शिशुहरूको कलिलो मुहारमा क्रान्तिको प्रभाव देख्न चाहन्छिन् र तिनीहरूको तोते बोलीमा क्रान्तिकारी व्यक्तित्वहरूको मिठासयुक्त वाणी सुन्न चाहन्छिन्। आमाको सपना केवल राजनीतिक परिवर्तन मात्र होइन, बरु सामाजिक र नैतिक पुनर्जागरण पनि हो। उनको सपना भनेको नयाँ पुस्ताले अन्याय, अत्याचारको विरुद्धमा लडेर समाजमा न्याय र समानताको स्थापनाका लागि काम गर्नु हो। उनले आफ्ना सन्तानलाई वीर योद्धा बनाएर क्रान्तिकारी गीतहरू भन्काउन चाहन्छिन् र यस विचारमा आमाको दृढ विश्वास र आशावादी दृष्टिकोण झल्कन्छ। क्रान्तिको आगमनपछि समाजमा व्याप्त अन्याय र अत्याचारको विरुद्ध जनताहरू एकजुट हुनेछन् भन्ने विश्वास आमाले व्यक्त गरेकी छिन्। उनले चाहेको क्रान्ति जनताको चेतनामा गहिराईसम्म पुगेर परिवर्तनको अवतरण गर्ने हो, जहाँ सत्य, न्याय र समानता स्थापना हुन्छ। अन्ततः यस कविताले समाजमा विद्यमान अन्याय, अत्याचार विरुद्ध सबैलाई क्रान्तिमा सहभागी हुन आह्वान गर्ने उद्देश्य राखेको छ। कविले आफ्नो कवितामा आमाको वेदनालाई अत्यन्त गहिरो र मर्मस्पर्शी ढङ्गले प्रस्तुत गरेका छन्। उनले आमाले निरन्तर पाइरहेको शारीरिक र मानसिक पीडालाई उजागर गर्दै भविष्यमा जन्मने सन्तानलाई साहसी योद्धाको रूपमा हेर्न चाहने आमाको अभिलाषालाई वर्णन गरेका छन्। यो साहसी योद्धा भनेको यस्तो सन्तान हो जसले समाजमा परिवर्तन ल्याउने सामर्थ्य राख्दछ, जो अन्यायको सामना गर्न डराउँदैन र जसले आमाको वेदनालाई बुझेर त्यसमाथि विजय प्राप्त गर्नेछ।
तर कविले यो कुरा पनि स्पष्ट गरेका छन् कि यस्तो परिवर्तन तत्कालीन सन्ततिबाट नभई भविष्यका सन्तानबाट मात्र सम्भव छ। अर्थात् कविले वर्तमान पुस्तालाई परिवर्तनको वाहकको रूपमा नहेरी भविष्यको पुस्तामा मात्र यो परिवर्तनको सम्भावना देखेका छन्। यो भावनामा कविले आमाको मुक्तिको अपेक्षा व्यक्त गरेका छन्।
आमाले आफ्ना भविष्यका सन्तानबाट जुन आशा राखेकी छिन्, त्यो मात्र उनीहरूको साहस र दृढताबाट पूरा हुन सक्छ र यसरी मात्र आमाले आफ्नो वेदनाबाट मुक्ति पाउनेछन्। कविताले भावी पुस्तामा परिवर्तनको बीजारोपण गर्ने संकेत गर्दै कविको गहिरो संवेदनशीलता र आमाको पीडालाई उद्धार गर्ने आकांक्षालाई उजागर गर्छ।